ल मेरो विद्यार्थी बिबिएस सेकेन्ड इयरको माइक्रो इकोनोमिक्सको विद्यार्थीहरू, सम्पूर्ण सबैजनाको कुराले चाहिँ क्लास खाना खाइसकेपछि मात्रै गर्ने भएको भएर मैले खाना खाइसकेपछि सबैजनाले ठिकठाक भएर सुरु गरेँ है त। कपी कलम हातमा लिएर बस्नु होला, यस्तो क्वेसन आउने धेरै प्रोभाबिलिटी छ। ल अब यो साइकोलोजिकल ल अफ कन्जम्सन भनेको के हो भन्ने कुराहरू हुन्छ। यहाँ तिनवटा step, three preposition of psychological law of consumption छ। यो भनेको तिनवटा छ कि पहिला सुरुमा इन्कम गर्ने, त्यसपछि एक्सपेन्सेस गर्ने, फेरि इन्कम गर्ने, सेभिङ गर्ने भन्ने कुराहरू छ। म यो तपाईँहरूलाई पिडिएफ देखाइ देखाइकन भन्छु है त। पहिला सुरुमा न्युमेरिकल गरौँ है त। हामीलाई के निकाल भनेको छ? लिनियर कन्जम्सन र सेभिङ फङ्सन निकाल भनेको छ। Derive the linear consumption, C निकाल्नु रे, अनि सेभिङ निकाल्नु रे, एस निकाल्नु रे। सी निकाल्नको लागि फर्मुला के हो त? कन्जम्सन कसरी निक्लिन्छ त? ए प्लस बिवाइडी है। बिवाइडी भनेको गाडी होइन है। फर्मुला लेख्नुहोस् त। हेलो, लिनियर कन्जम्सनको फर्मुला लेख्नुहोस् त। लिनियर कन्जम्सनको फर्मुला लेख्नुहोस् त। C is equals to A plus BYD, YD, BYD भनेको गाडी होइन है। अनि ए भनेको अटोनोमस कन्जम्सन, ए भनेको अटोनोमस कन्जम्सन, ए भनेको, बी भनेको एमपिसी। एमपिसी कसरी निस्किन्छ? Change in C divide by change in Y गऱ्यो भने निस्किन्छ होइन। चेन्ज इन सी कसरी निस्किन्छ त? C2 minus C1 divide by consumption 2 minus consumption 1, Y2 minus Y1 गऱ्यो भने सी निस्किन्छ, चेन्ज निस्किन्छ। अब वाइडी भनेको नेसनल इन्कम हो, ट्याक्स काटेपछि नेसनल इन्कम है। Consumption function, linear consumption function, linear consumption function C is equals to A plus B YD है त, बी वाइडी। ल अनि त्यसपछि अर्को सेभिङ फङ्सन निकाल्नु अरे। ल सेभिङ फङ्सन पनि हेरौँ, लेख्ने है, कपीमा लेख्ने। सेभिङ फङ्सन एस, सेभिङ कसरी आउँछ त? सेभिङ भनेको हामीले कति कमाएको र त्यसमा कति खर्च गरेको त्यसरी आउँछ है। सेभिङ भनेको कति कमाएको र कति खर्च गरेको त्यसरी हाम्रो सेभिङ फङ्सन आउँछ होइन। बचत कसरी हुन्छ त? जति कमायो त्यसमा खर्च कति भयो घटायो भने बचत आउँछ। ल अब यसरी निकाल्नु पर्यो है त। अब यही अनुसारले निकाल्नु पर्यो। ए भनेको अटोनोमस कन्जम्सन, जहाँ इन्कम जहाँ जेरो छ होइन त्यसैको कन्जम्सनलाई के भन्छ त? अटोनोमस कन्जम्सन भन्छ। यहाँ हेर्नु, T1, T2, T3, T4, T5 होइन। पिरियड चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्मको छ होइन। अनि कन्जम्सन चाहिँ के के छ त? कन्जम्सनहरू के के छ त? कन्जम्सन भनेको सी भनेको कन्जम्सन 80, 240, 400, 560, तपाईँको 720 छ होइन। अनि सेभिङ भनेको चाहिँ यो माइनसै माइनस गरेर प्लस प्लससम्म रहेछ। अब यो अटोनोमस कन्जम्सन कहिले आउँछ भन्दाखेरि जब चाहिँ इयर इन्कम जेरो हुने बेलामा त्यसको कन्जम्सनलाई अटोनोमस कन्जम्सन भन्छ। मानिलिउँ यसको इन्कम यो चाहिँ यहाँ 600 नभएर जेरो भएको भए यो 560 चाहिँ अटोनोमस कन्जम्सन हुन्थ्यो। मैले यहाँ अहिले अटोनोमस कन्जम्सन 80 लिँदैछु, किन भन्दाखेरि यसको इन्कम जेरो छ। T1को इन्कम जेरो भइसकेपछि अटोनोमस कन्जम्सन 80 हुने भयो। यदि मानिलिउँ कि तपाईँहरूको यहाँ जेरो नआएर यहाँ जेरो आएको भए अटोनोमस कन्जम्सन कुन हुन्थ्यो त? 400 हुन्थ्यो। जहाँ इन्कम जेरो छ त्यहाँको तल्लोपट्टिको कन्जम्सनलाई चाहिँ के भन्छ त? अटोनोमस कन्जम्सन भनेर भनिन्छ है। ठिक छ नि मेरो विद्यार्थीहरू, बुझि त रहेछ नि है। ल अहिले कोडहरू नमाग है, अहिले नमाग, अहिले क्लासमा बस है। हेलो सुने सुनेन, अहिले कोड सोड नमाग, अहिले क्लासमा बस, अहिले पछि दिन्छु म।
सर मलाई फेरि सुरुबाट बुझाइदिनु न।
म अहिले अहिले म परवन ट्याबमै कोडहरू दिन्छु है त।
सर एकचोटि फेरि भनिदिनु न।
फेरि पनि भने यहाँ सुन है, डिराइभ लिनियर कन्जम्सन रे। कन्जम्सनको फर्मुला भनेको कन्जम्सन निकाल्नका लागि ए प्लस बिवाइडी गर्नुपर्छ है। ए भनेको अटोनोमस कन्जम्सन भनेको अटोनोमस कन्जम्सन हो, बी भनेको एमपिसी हो है, एमपिसी हो, बी भनेको एमपिसी हो। किन सी भनेको कन्जम्सन भने मार्जिनल प्रोपेन्सिटी टु कन्जम्सन भन्छ। बीलाई के भन्छ अरे? Marginal propensity to consumption. यसको मैले यहाँ थ्योरी पनि हालेको छु, ल थ्योरीमा नि राखेको छु। एमपिसी होइन, एमपिसी उयो हो, एमपिसी के रहेछ त? एमपिसी भनेको मार्जिनल प्रोपेन्सिटी टु कन्जम्सन अथवा कन्जम। यो भनेको के हो? Delta Y divide by delta C हो, होइन? एमपिसी भनेको है, एमपिसी भनेको होइन, delta C divide by delta Y हो, ठिक छ? या मिस्टेक छ, delta C divide by delta Y राख्नुपर्छ है। एमपिसी भनेको यहाँ मैले थ्योरीमा पनि राखिदिएको छु थोरै कुराहरू। यो थ्योरीहरू इङ्ग्लिस नेपाली दुवैमा भएको भएर तपाईँहरूले पढ्ने बेलामा तपाईँहरूलाई पनि सजिलो पनि हुन्छ है त, ठिक छ? मैले यो पिडिएफहरू राखिदिन्छु, मजाले हेर्ने, राखिदिइसकेको छु कतिवटा पिडिएफहरू त, होइन? इङ्ग्लिसमा पढ्ने, इङ्ग्लिसमा नआए नेपालीमा पढ्ने, नेपालीको विद्यार्थीले नेपालीमा पढ्ने, इङ्ग्लिसको विद्यार्थीले इङ्ग्लिसमा पढ्ने, नेपाली इङ्ग्लिस दुवैमा पढ्ने, तर पढ्नु चाहिँ पढ्ने। अनि त्यसपछि बी भनेको एमपिसी हो। एमपिसी भनेको change in C divide by change in Y गरेर आउँछ। यो फर्मुला कन्ठ पनि गर्ने। ए सेभिङ कसरी आउँछ त भन्दाखेरि सेभिङ हामीले कति कमाएको इन्कम, वाइलाई इन्कम भन्छ है, इन्कम भनेको इकोनोमिक्समा वाइ हो। अनि हामीले कति खर्च गर्यो त होइन, एक्सपेन्सेसलाई सी कन्जम्सन भन्छ। इन्कममा कन्जम्सन घटायो भने त मैले कमाएकोमा खर्च घटायो भने सेभिङ आउँछ। यो सेभिङको फर्मुला भयो, यो कन्जम्सनको फर्मुला भयो है त। र अब त्यही अनुसारले जहाँ चाहिँ यहाँ हेर्नु, जहाँ इन्कम जिरो छ त्यो त्यसको ठ्याक्कै अगाडिको अटोनोमस कन्जम्सन, यहाँ जिरो छ त्यसको ठ्याक्कै अगाडिको के हो त? अटोनोमस कन्जम्सन भयो है। यदि यहाँ जिरो भएको भए अटोनोमस कन्जम्सन 240 हुन्थ्यो। मैले अहिले यहाँ अटोनोमस कन्जम्सन कति लेखेँ त? Autonomous consumption AR autonomous consumption A भनेको चाहिँ कति लेखेँ त? 80 लेखेँ। किन 80 लेखेँ? किनभने यसको तल भनेको 80 छ होइन। बी भनेको के अरे? एमपिसी हो। बी मार्जिनल बी भनेको स्लोप भनेर लेखौँ ल पहिला। स्लोप बी भनेको के हो त? एमपिसी हो। एमपिसीलाई चाहिँ के भन्छ त? Marginal propensity to consume. ल बी भनेको चाहिँ यो भयो। अनि यसको फर्मुला भनेको के हो त? सी भइसकेपछि सी डिभाइड बाई why गर्ने। यहाँ हेर्नु त, खासमा हाम्रो एपिसीको फर्मुला के हो? सी डिभाइड बाई why हो कि होइन? एभरेज प्रोपेन्सिटी टु कन्जम्सनको फर्मुला सी डिभाइड बाई why हो। यही एपीलाई एमपी गर्दाखेरि change in C divide by change in Y गर्नुपर्ने, त्यति मात्रै त फरक हो। यहाँ के गर्नुपर्छ? Change in C divide by change in Y गर्नु पर्यो। अब यो बी पनि निकालिदिउँ न त होइन। बी भनेको चेन्ज इन सी भनेको कति छ त? चेन्ज इन सी भनेको T2 minus T1 गर्नु पर्यो, अथवा या भनौँ T3 minus T2 जे गरे नि एउटै हुन्छ है। चेन्ज इन सी हरेक एउटा हुन्छ। T2 minus T1 गर्नु पर्यो, T2 minus T1 गर्नु पर्यो। T2 कति छ त भन्दाखेरि 240 माइनस 80 गर्नु पर्यो। घटाउँदा कति हुन्छ? 240 माइनस 80 गर्दा, हेलो, 240मा 80 घटाउँदा कति हुन्छ? खोइ त?
160।
160। अनि हामीलाई अर्को के पनि चाहिएको छ त?
160।
डेल्टा why पनि चाहिएको छ, डेल्टा why पनि चाहिएको छ होइन। अब डेल्टा why निकाल्नको लागि चाहिँ इन्कममा जाने, वाइ भनेको इन्कममा जाने, T2 minus T1 गर्ने, 200मा 0 घटाउने, T2 minus T1 गर्ने, T2 minus T1 गर्ने, 200मा 0 घटाउँदा कति हुन्छ त? 200 नै हुँदो। भनेपछि बी भनेको के हो अरे हाम्रो?
सर, T2 त 100 छ नि त नि, T3 चाहिँ 200 छ। ए सरी, माथिल्लो हेरेछु, सरी सरी सरी।
खोइ त, ल केही छैन। बी भनेको के अरे? Change in C divide by change in Y. सीको चेन्ज कति आयो? 160 आयो। वाइको चेन्ज कति आयो? 200 आयो। ल यो घटाउँदा कति हुन्छ? ए डिभाइड गरेर 160 डिभाइड बाई 200 गरेर
0.80।
0.80 आयो। भनेपछि हामीलाई के के चाहिने थियो? यहाँ हेर्ने, चाहिने हेरौँ। ए पनि आयो, बी पनि आयो, वाइडी त इन्कम भइहाल्यो, इन्कम त राख्नै परेन। वाइडी त त्यतिकै हाम्रो त्यति वाइडी मात्रै राख्नुपर्छ। भनेपछि कन्जम्सन फङ्सन भनेको ए र बी मात्रै निकाल्नुपर्छ है। हेन्स कन्जम्सन फङ्सन सी भनेको ए प्लस बिवाइडी भनेपछि ए भनेको हाम्रो कति आयो अरे? 80 प्लस बी भनेको 0.80 वाइडी। ल यसरी चाहिँ कन्जम्सन फङ्सन आयो है। फङ्सन निकाल्दाखेरि इन्कम राख्नुपर्ने हुन्छ है त। ल यसरी के आयो त? कन्जम्सन फङ्सन आयो है त। अब हामीलाई के पनि निकाल भनेको छ विद्यार्थीहरू? सेभिङ फङ्सन पनि निकाल भनेको छ, ठिक छ। पहिला हाम्रो के आयो त? एहे तलमाथि किन भएको, तलमाथि किन भएको छ?
ल, अब हामीलाई सेभिङ फङ्सन निकालौँ ल। अटोनोमस कन्जम्सन, कन्जम्सन फङ्सन निकाल्यौँ होइन हामीले। Here for consumption फङ्सनको लागि, फर सेभिङ फङ्सनको लागि है त। फर सेभिङ फङ्सन, सेभिङ फङ्सनको फर्मुला के हो भन्ने त? के हो?
Y minus C.
Income minus consumption.
Income minus
Saving कसरी आउँछ त भन्दाखेरि इन्कमबाट, इन्कमलाई वाइ भन्छ है, माइनस Consumption, खर्च घटाउनुपर्छ।
Consumption.
कन्जम्सनलाई के भन्छ? सी भन्छ है। वाइको वाइ नै छ, यसलाई वाइडी भनिदिए पनि केही फरक पर्दैन। यो ट्याक्स घटाइवरी आयो भने चाहिँ वाइडी हो, नत्र भने वाइ नै राखेँ। माइनस हाम्रो कन्जम्सन चाहिँ कति आएको थियो हेर्नु त, 80, 80 minus plus 0.80 YD आएको है। यहाँ मैले वाइडी नै गरिदिएँ ल, वाइडी गरिदिएँ। अब यो वाइडीको वाइडी माइनस 80, यो माइनस प्लस के हुन्छ ल भन त? माइनस प्लस के हो? माइनस प्लस के हो? माइनस
Minus.
Minus.
YD. अब यो यहाँ केही पनि छैन भने कति हुन्छ मेरो विद्यार्थीहरू? 1 हुन्छ। केही पनि छैन भने कति हुन्छ? 1 हुन्छ। ल भनेपछि 1बाट 0.80 घटाउँदा कति हुन्छ? हेलो, स्यामसङले माइक अफ गर्नु पर्यो है। ल
0.2.
0.2।
2 YD minus 80 चाहिँ हाम्रो के आयो त? Saving function is required the saving function आयो हैन। अब मैले विद्यार्थीहरूलाई के पनि भन्दै थिएँ भन्दाखेरि एकैछिन ल, यो तपाईँहरूले ड्राइभको लिङ्क पाएको छैन भने ड्राइभको लिङ्क पनि लिने है। यो ड्राइभको लिङ्क लिने, यसमा हेर्नुहोस् त हरेक युनिटको छ, कसरी पास हुने भन्ने कुरा भिडियो छ। यो पहिला यो पढ्ने, यसमा चाहिँ मैले युनिट 2 नपढ्नु भनेको थिएँ। कसलाई नपढ्नु भन्दाखेरि अलिकति कमजोर विद्यार्थीलाई युनिट 2 नपढ्नु भनेको। तर यहाँ त मेरो विचारमा कोही पनि कमजोर विद्यार्थी छैन होइन, सबैजना राम्रो छ, प्र्याक्टिस गर्ने पढ्ने भन्ने विद्यार्थीहरूको मेन्टालिटी भएको विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरूले यो युनिट पढ्नै पर्छ। अनि यहाँ चाहिँ सबै कुराहरू राखेको छ, 1 देखि लिएर 10 सम्म छ, 10 वटासम्म छ। यो कुराहरू चाहिँ अलरेडी तपाईँहरूले पाउनुहुन्छ, ग्रुपमा माग्नु होला, पाएको छैन भने ग्रुपमा माग्नु होला है। यहाँ अलरेडी 200-300 जना विद्यार्थीहरू हुनुहुन्छ। अनि यहाँबाट चाहिँ तपाईँहरूले पढ्दै गर्नु। अनि जो भर्खर भर्खर जोइन भएको विद्यार्थीहरूले चाहिँ त्यो क्लासरुम, गुगल क्लासरुमबाट मात्रै पढ्दा नि हुन्छ यो है, गुगल क्लासरुमबाट मात्रै पढ्दा नि हुन्छ है त। ल अब यहाँ अर्को बी नम्बरको क्वेसनले के भनेको भन्दाखेरि, बी नम्बरको क्वेसनले के भनेको छ हेर्नु त, साइकोलोजिकल ल अफ कन्जम्सन भनेको छ। म यो साइकोलोजिकल ल अफ कन्जम्सनलाई बुझाउन प्रयास गरेँ, अलिकति यताबाट चाहिँ यो लिएर आएँ।
अनि त्यो ग्राफ कस्तो हुन्छ एक्ज्याक्ट?
के को ग्राफ सोध्दै हुनुहुन्छ? ल यहाँ हेर्नु है, मैले बुझाउनु मात्रै प्रयास नगरेँ, नत्र भने चाहिँ त्यस्तो एकदम धेरै बुझाउनु पर्ने खालको छैन। यहाँ ग्राफ बनाउने रे, वाइडी र सीको ग्राफ बनाउने रे, explain the 3 preposition of law of consumption, psychological law of consumption रे। इन्कम र कन्जम्सनको ग्राफ बनाउनु पऱ्यो। ग्राफ बनाउनु भनेको छ, मैले यहाँ ग्राफ बनाएँ त बी नम्बरमा। इन्कम एन्ड कन्जम्सनको ग्राफ। ल ग्राफ बनाउनको लागि तपाईँहरूले चट्ट पारेर तान्नु होला, सुइँलाई तान्नु होइन, अनि यहाँ पनि सुइँलाई तान्नु, यो एक्स एक्सिस भन्नु, अनि यो why axis भन्नु होइन। ल यहाँ हेर्नु है त, अब के के को बनाउने रे? इन्कम र कन्जम्सनको है। इन्कम र कन्जम्सनको बनाउने, माइनसमा त छैन भनेपछि तल माथि कतै जानु परेन। हाम्रो यो इन्कम छ, यो कन्जम्सन छ होइन, T1 T2 T3 T4 T5 छ। सबैभन्दा धेरै कतिसम्म छ यसो हेरौँ त, 800सम्म छ। सबैभन्दा थोरै 0देखि छ।
अनि जेरोदेखि छ, 80देखि पनि छ, होइन? भनेपछि के गर्नु पर्यो भन्दाखेरि 100, 200, 300, 400, 500 राख्ने हो कि 100, 200, 300, 400, 500, 600, 700, 800 राखौँ। त्योभन्दा धेरै राख्यो भने फेरि नपुग्ला है। 100, 200, T1, T2, T3, T5सम्म छ, होइन? T5सम्म छ भने T1, T2, T3, T4, T5 है। अलि सानो भयो क्या हो। तपाईँहरू चाहिँ दुई दुई सेन्टिमिटरको राख्नु न। T1, T2, T3, T4, T5 है। यो चाहिँ पिरियड्सहरू। अब यो चाहिँ कन्जम्सन र इन्कमको लागि होइन, कन्जम्सन एन्ड इन्कमको लागि 100, 200 हुँदै जाउँ भनेको छु होइन। भनेपछि 800सम्म जानु पऱ्यो होइन। 100, 200, 300, 400, 500, 600, 700, 800, 900सम्मै गइदिएँ होइन, 900। अब यहाँ हेरौँ है त, पहिला के को बनाऊँ भन्दाखेरि पहिला इन्कमको मात्रै बनाऊँ। T1 हुँदाखेरि जेरो इन्कम चाहिँ के भयो त? T1 हुँदाखेरि इन्कम जेरो, इन्कम र कन्जम्सन भनेको के हो? यो जेरो भयो, मैले यहाँ जेरोमा टिक लगाइदिएँ ल है। अनि T2 हुँदाखेरि 200, इन्कम 200, T2 हुँदाखेरि इन्कम कति त? 200। T2 हुँदाखेरि इन्कम ठ्याक्कै पारेर 200 है, ठ्याक्कै पारेर यता ल्याउने हो भने यता ल्याउने हो भने यहाँतिर पर्छ है त, यहाँतिर पर्ने भयो 200। T2 हुँदाखेरि के भयो त? इन्कम 200 भयो, ठिक छ। अनि T3 हुँदाखेरि कति छ विद्यार्थीहरू भन त? T3 हुँदाखेरि दुई 400,
400।
200को ग्याप छ कि 200को?
ल 400, त्यसो भने
6।
400 यहाँबाट यसो लगिदिउँ न, अनि त्यसपछि अनि बनाउला है। यहाँ अलिकति मिलेन भनेपछि यहाँ 200, यहाँ 400 भयो, यो 600 होइन, 400, 500, 600, 600। अब यो 800, 800 त अलिकति पुगेन त यहाँ। यो कति त? 800। यहाँबाट यता सुइया यता जाने हो भने, यहाँबाट यता जाने हो भने यहाँ यो कति भयो त? 800 भयो। यो लाइन चाहिँ के भयो त हाम्रो? कहाँ गयो? पुत पुत्तै कहाँ कहाँ जान्छ यो? इन्कमको भयो त, इन्कमको ग्राफ भन्ने है। ल यसलाई ABCD भनौँ न, ABCDE होइन। ABCD चाहिँ इन्कमको ग्राफ हो भने नि भयो। तपाईँ ABCDEFGH केही नराखे नि केही मतलब भएन त। अब कन्जम्सन चाहिँ 80 भन्दै जानु ल, 80, 240, 400, 80। T1 हुँदाखेरि 80 भनेपछि 80 यहाँतिर पुग्नु पऱ्यो है। यो A1 A2 B2 1 मैले राखिदिनु म। 80 भनेपछि त कहाँतिर राख्नु पऱ्यो भन्दाखेरि 180 यहाँतिर राख्नु पऱ्यो, यहाँतिर। ल 80। T2 कति छ?
240।
240 होइन, 240 भनेपछि यहाँतिर राख्नु पऱ्यो। 240। T3 कति छ?
400।
ल 400 भनेपछि त यहीँ पो पुऱ्याउनु भयो त, इक्विलिब्रियम भनेको।
तल टाइम हो कि इन्कमहरू राख्ने त्यहाँ तल?
टी फोर कति छ?
560।
पिरियड हो कि र टाइम इन्कमहरू राख्ने?
हजुर?
त्यो एक्स बार, त्यो एक्स बारमा के।
ए, यो पिरियड राख्ने नि। इन्कम राख्यो भने त के हुन्छ त? तल इन्कम, यता कन्जम्सन राख्यो भने के हुन्छ? यो कन्जम्सन इन्कमको लागि अब खोइ त कसरी हेर्ने? यहाँ पनि 100, 200, 300, यहाँ पनि 100, 200, 200, त्यस्तो हुन्छ? हुँदैन नि, होइन? कति वर्षको इन्कम चाहिँ यति, कति वर्षको खर्च चाहिँ यति भन्नुपर्छ नि त। त्यही भएर यतापट्टि राख्ने ल, इन्कम र कन्जम्सन यतापट्टि राख्ने अनि पिरियड टाइम चाहिँ तलपट्टि राख्ने ल। अनि यो 400 भयो। टी फोरको कति हो?
560।
560, 560 तलतिर हुन जान्छ, यहाँतिर 560। अघि यहाँ 600मा यहाँ बन्नुपर्ने। अब यही सिधा लाइन खिचे भए पो जान्थ्यो त, के गर्नु त अब? 600मा यहाँतिर बन्नुपर्ने। त्यसो भने 560 त यहाँतिर बन्नु पर्यो। ल, मैले अहिले यहाँतिर बनाइदिएँ टी फोर। इक्जाममा स्केलले गऱ्यो भने चाहिँ अलिक सिधा जान्छ त। अनि टी फाइभ चाहिँ कति छ?
720।
720, 720, 800, 800। यो 800को लाइनै तल भयो, यहाँ हुनुपर्ने 800, यहाँ चाहिँ 800 यहाँ हुनुपर्ने। 720 मैले यहाँ राख्दिनँ। 720 भनेको 600को लाइनमा गयो, 720। यस्तो हुनुपर्ने हो खासमा हुनुपर्ने चाहिँ है। अब यो अनप्रिडिक्टेबल फर्मेट भइसकेपछि यस्तै बिग्रिन्छ नि। ल।
त्यसमा त्यो 45 डिग्री लाइन तान्नु पर्दैन?
परेन। 45को लागि त जेरोदेखि सुरु भयो, जेरोदेखि सुरु भयो नि टी वान, टी वानै जेरो भएपछि यहीँबाट भयो नि त 45 है। यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो। यो टी फाइभ यतै ठिक छ। ल, यही गर्नु पऱ्यो। ल, यसरी चाहिँ यो चाहिँ के हो त? इक्विलिब्रियम भनिदिउँ न त। ल, इक्विलिब्रियम, यो चाहिँ इक्विलिब्रियम निस्क्यो भनिदिउँ है त। ल, तिनवटा degree, three stage law of कन्जम्सनहरू देखा भनेर भनेछ है। थ्री स्टेज ल अफ कन्जम्सनहरू देखा भनेर भनेछ, होइन? अब कतिपय विद्यार्थीहरूले अथवा अघि स्टुडेन्टले भने जसरी नै गर्छन्, होइन? के गर्छ भन्दाखेरि यसो गर्छ, नमिल्ने हुँदैन है, मिल्ने चाहिँ मिल्छ नि। फेरि यहाँ इन्कम राख्छ, होइन? यहाँ कन्जम्सन राख्छ, खर्च यहाँ राख्छ है। सुन्नुहोस् है, इन्कम पनि त्यही 100, 200, 300 भनेर राख्छ, 100, 200, होइन, 300, 400, 500 भनेर राख्छ। यो पनि 100, 200, 300, 400, 300, 400, 500, होइन, 600, 700, 800 भनेर यसरी राख्छ, होइन? अनि इन्कमको पहिला इन्कमको गर्न थाल्छन्, होइन? जेरो हुँदाखेरि इन्कमको कति, पहिला इन्कमको गर्छन्। इन्कमको तपाईँहरूको चाहिँ जेरोदेखि सुरु भनेपछि इन्कमको यस्तो गर्ने गर्छ। कन्जम्सनको 80देखि सुरु भनेपछि कन्जम्सनको चाहिँ फेरि घटाउने गर्छन्। कोही कोही कन्जम्सनको चाहिँ के गर्नुपर्छ, 80देखि सुरु भनेपछि यहाँबाट सुरु, यहाँबाट यसो गर्ने गर्छ है। यो पोइन्ट गर्ने गर्छ। यो 45 डिग्री भन्नुभएको थियो, त्यही भएर मैले भन्थेँ 45 डिग्री यहाँबाट यसरी काट्नु पऱ्यो, 45 डिग्री। अब माथिको चाहिँ माथि यो यहाँ भएको माथि यो सबै चाहिँ सेभिङ भयो, अनि यो चाहिँ एक्सपेन्सेस खर्च भयो, डिसेभिङ भयो, डिसेभिङ भयो। यो पनि के भयो त? यो सेभिङ भयो। अनि यो चाहिँ के भयो त? डिसेभिङ भयो, डिसेभिङ भयो। यसरी गर्दा नि मिल्यो, यसरी गर्दा नि मिल्यो। तपाईँले जसरी आउँछ त्यसरी गर्ने, जसरी कम्फर्टेबल त्यसरी गर्ने है त। बुझ्नुभयो नि? अघि म 45 डिग्री खिच्नु पर्दैन भन्दै हुनुहुन्थ्यो, त्यसैको एन्सर दिएको है त। ल, अब तिनवटा स्टेज भनेको छ। तिनवटा स्टेज भनेको के हो त भन्दाखेरि यो साइकोलोजिकल ल अफ कन्जम्सनले के भन्छ त भन्ने कुरा हो पहिला सुरु। साइकोलोजिकल ल अफ कन्जम्सन भनेको के हो? साइकोलोजिकल ल अफ कन्जम्सन भनेको चाहिँ तपाईँको एग्रिगेट रियल इन्कम बढ्दाखेरि कन्जम्सन पनि बढ्ने होइन, टोटल इन्कम बढ्दाखेरि साइकोलोजिकल ल अफ कन्जम्सन भनेको अलिकति लेखौँ है त। Psychological law of consumption on the base of के भनेछ, साइकोलोजिकल ल अफ कन्जम्सन नै भनेको छ है। साइकोलोजिकल ल अफ कन्जम्सन, कन्जम्सनमा तिनवटा स्टेजहरू के के हुन्छ भन्दाखेरि पहिलो स्टेज लेखौँ त, स्टेज वान। स्टेज वानमा चाहिँ तिम्रो के हुन्छ त, जब इन्कम बढ्छ, total when total income increase, total income बढ्ने बेलामा टोटल कन्जम्सन पनि बढ्छ हैन, टोटल कन्जम्सन अल्सो इन्क्रिज हैन। मेरो आम्दानी बढ्यो भने खर्च पनि त बढ्छ, अवश्यली बढ्छ नि, बढ्न त हो कि होइन? But by some amount save, but by some amount save. मेरो आम्दानी बढ्यो भने खर्च पनि बढ्छ। पहिला मैले 10,000 कमाउँदाखेरि 5,000 खर्च गर्थेँ भने अहिले 20,000 कमाउँदा 10,000 खर्च हुन्छ होइन। तर कुनै एमाउन्टहरू चाहिँ सेभ हुन्छ, 10,000 त सेभिङ भयो नि होइन। सेभिङ चाहिँ गर्नुपर्छ है। अब तपाईँहरूको सरले अहिले जो पढाइराख्ने उहाँ सरले मैले सेभिङ गरिनँ भने, तर विद्यार्थी तपाईँहरूले चाहिँ गर्नु है। जति नै रमाइलो गरे पनि कन्जम्सन गरे पनि सेभिङ चाहिँ गर्नुपर्छ। अनि
सरको इन्कम 2 लाख।
अब नगेन्द्र सरको पो हो त, मेरो त कहाँ। अनि the increase amount of income, increase amount of income divided into two step हैन, into saving and consumption. ल saving and consumption, consumption and saving. के गर्ने त, इन्कम बढेको चाहिँ के हो त, इन्कम बढिसकेपछि त्यो इन्कम चाहिँ दुई ठाउँमा डिभाइड हुन्छ, एउटा थोरै सेभिङ हुन्छ अनि थोरै खर्च हुन्छ हैन। अनि स्टेज 3 भनेर यसले चाहिँ साइकोलोजिकल ल अफ कन्जम्सनले नै यही भन्छ है। स्टेज ल स्टेज 3, स्टेज 3मा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्कम बढ्दाखेरि टोटल इन्कम इन्क्रिज अनि त्यसपछि अल्सो कन्जम्सन पनि इन्क्रिज, माथि जस्तै कन्जम्सन पनि इन्क्रिज एन्ड सेभिङ पनि के हुने भयो त, अल्सो इन्क्रिज हुने भयो। ल यो तिनवटा कन्जम्सन ल चाहिँ तिनवटा स्टेज चाहिँ साइकोलोजिकल ल अफ कन्जम्सनले भन्छ। अब साइकोलोजिकल ल अफ कन्जम्सन भनेको रियल इन्कम हामीले जति कमाएको त्यो आम्दानी बढ्ने बेलामा एग्रिगेट कन्जम्सन पनि बढ्छ हैन। साइकोलोजिकल ल अफ कन्जम्सनले के भन्दो रहेछ भन्दाखेरि एकर्डिङ टु this ल भनेर लेखौँ त, थोरै इक्जाममा आयो भने एकर्डिङ टु this ल, यो लले के भन्छ भने लेखौँ aggregate real income increase, aggregate real income increase, aggregate real income हामीले कमाएको इन्कम बढ्दाखेरि also increase in aggregate consumption, also increase in aggregate consumption, but some amount, but not by as much income भन्यो भने, but not as much As income due to saving. ल, साइकोलोजिकल ल अफ कन्जम्सनले भन्ने नै त्यही हो कि मेरो विद्यार्थीहरू। यसो हेर्ने हो भने साइकोलोजिकल ल अफ कन्जम्सनले के भन्छ त, हामी तपाईँहरूकै लाइफमा हेरौँ त, हामीले आम्दानी बढ्ने साथै हाम्रो खर्च ह्वात्तै बढिहाल्छ होइन, बढिहाल्छ। तर इन्कम जतिको जति कमाइ हो त्यति नै खर्च हुँदैन। कोही बेला चाहिँ हुनसक्छ है, एक महिनाको 50,000 स्यालेरी छ भने एक महिनामा चाहिँ कतिपयले बाइक किनिरहेको हुन्छ होइन, एक महिनाको 50,000 स्यालेरी, भ्याट्टै बाइक किन्यो भने त 50,000मा बाइक आउँछ त आउँदैन नि, उसले पहिल्यैदेखि सेभिङ गरिरहेको हुन्छ है। भनिसकेपछि के हुन्छ त भन्दाखेरि जति इन्कम बढ्यो त्यति धेरै खर्च पनि बढ्छ, तर इन्कमभन्दा धेरै खर्च हुँदैन। किन हुँदैन? किनभने थोरै एमाउन्टमा सेभिङ हुन्छ। त्यसले चाहिँ साइकोलोजिकल ल अफ कन्जम्सन भन्छ। अब यो साइकोलोजिकल ल अफ कन्जम्सनलाई नै तोडेर लात हान्छु भन्ने हो भने त्यसो भए चाहिँ फेरि भिखारी हुन्छ है। अब सेवा नगर्ने, कमाउने, आज कमाउने यस्तो के त्यो वेजेसमा काम गर्ने हुन्छ नि, ज्यालामा दिनभरि काम गर्ने, कुली गर्ने मजाले, अनि राति गएर चाहिँ भट्टीमा जाने, रक्सी सक्सी खाने, कमाएको पैसा सबै सघाउने, अझ अलिकति पैसा पनि अझ खातामा लेखेर राख्ने। उनीहरूले चाहिँ साइकोलोजिकल ल अफ कन्जम्सनलाई लात हानेर पेलेर आएको हुन्छ है। ल, अब अर्को क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि अर्को क्वेसन हेरौँ। ए पार्सलमा पनि त्यस्तै खालको क्वेसन आएको रहेछ, पार्सलमा पनि त्यस्तै खालको क्वेसन आएछ। ए विद्यार्थीहरू कतै सुतेको त छैन नि तिमीहरू, नसुत है। ए उठा उठा, ए झपझप नभए न हेत्तेरी।
झपझप चाहिँ हुँदैछ सर।
अब यहाँ न्युमेरिकली ल झपझप्ती नहो, अहिले पछि 5 मार्क्सको फिक्स क्वेसन पढ्नुपर्ने बाँकी नै छ। अहिले झपझप्ती भयो भने त नि के चाहिँ गर्नु होला त। ल ल तिमीहरू ननिदाउने, ननिदाउँदा यहाँ तिम्रो सरले अब खतरा ब्रेक डान्स गरेर देखाइदिन्छ। ल
एकचोटि हेरौँ न सर, निन्द्रा खुल्छ।
हो हो यो। ल सोलुसन तपाईँहरूले यो गर्ने आफै, ल यो चाहिँ आफै है, अघिको जुन लिङ्क हो त्यही लिङ्कमा क्लिक गरेर जोइन हुने। ल यो चाहिँ होमवर्कको रूपमा भयो। ल यो चाहिँ होमवर्कको रूपमा भयो, सेम टु सेम छैन त। पार्सेललाई आएको रे, ए पार्सेलको विद्यार्थीहरू विचार गरेर जानु है तपाईँलाई। अघि यो इन्ड भयो भने अघि जुन लिङ्क भएको थियो त्यही लिङ्कमा टक्क पारेर जोइन हुने। के आयो? ल अब अर्को।